ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2083 असार 29 गते सोमबार बाबाको साकार मुरली। मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमी बाबाको पासमा आएका छौ आफ्नो जीवन हिरा समान बनाउन। बाबाको यादले नै जीवन यस्तो बन्छ। तिमी बाबाको पासमा आएका छौ आफ्नो जीवन हिरा समान बनाउन। बाबाको यादले नै जीवन यस्तो बन्छ। प्रश्न, नयाँ दुनियाँमा उच्च पदको लागि कुन एउटा मुख्य पुरुषार्थ गर्नु छ? नयाँ दुनियाँमा उच्च पदको लागि कुन एउटा मुख्य पुरुषार्थ गर्नु छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जुन पुराना सम्बन्धीहरूले यति दुखी बनाए, अब उनीहरूको मोहजालबाट बुद्धिलाई निकालेर म एक बाबालाई याद गर। उनीहरूको साथमा रहेर पनि मन ममा लगाऊ। मन मना भवको मन्त्र सदा याद गरेमा तिमीले नयाँ दुनियाँमा उच्च पद पाउनेछौ। गीत छ, तूने रात गवाई सोके, दिन गवाया खाके। ओम शान्ति। जसरी बाबाले बच्चाहरूलाई सबै शास्त्रहरूको सार सम्झाउनुहुन्छ, त्यसरी नै यी गीतहरूको सार पनि तिमीलाई सम्झाउनुहुन्छ। उहाँ सबैका रुहानी बाबा बसेर तिमी रुहानी बच्चाहरूलाई ब्रह्माको तनद्वारा सम्झाइरहनु भएको छ। बाबा सम्झाउनुहुन्छ, हे प्यारा बच्चाहरू, तिमीलाई थाहा छ तिम्रो जन्म हिरा जस्तो बनिरहेको छ। बाबा समक्ष आउँछौ नै हिरा जस्तो जन्म बनाउन। हिरा जस्तो जन्म बनिन्छ स्वर्गवासीहरूको, कौडी जस्तो जन्म हुन्छ नरकवासीहरूको। तिमीलाई सङ्गम युगको विषयमा पनि थाहा छ। हामी अहिले सङ्गम युगवासी हौँ। यो सङ्गम युग सबैको लागि कल्याणकारी छ। यस सङ्गम युगमा नै सबैको गति सद्गति हुन्छ। गति सद्गति कसले गर्नुहुन्छ? परमधामबाट आउने मुसाफिरले। उहाँ बाबा मुसाफिर हुनुहुन्छ नि, यात्री हुनुहुन्छ नि। तिमी मुसाफिर होइनौ, तिमी आएर जाँदैनौ। बाबा भन्नुहुन्छ, म पुरानो दुनियाँमा आएर फेरि फर्किन्छु। बच्चाहरूलाई थाहा छ यो सेवा गर्ने केवल एक मुसाफिर हुनुहुन्छ, जसले आएर हामी बच्चाहरूको धेरै सेवा गर्नुहुन्छ। यस्तो सेवा अरू कसैले गर्न सक्दैन। सेवाको लागि नै पुकार्छन्, आएर हामी पतितहरूको सेवा गर्नुहोस्। बाबा पनि भन्नुहुन्छ, म प्यारा बच्चाहरूको सेवामा आएको छु, किनकि बच्चाहरू धेरै दुखी छन्। पुकार्छन् पनि, हाम्रो दुःख हर्नुहोस् र शान्ति दिनुहोस्। दुई कुरा सदैव याद हुन्छ, सुख र शान्ति। यहाँ दुःख र अशान्ति छ, त्यसैले पुकार्छन्। बाबा नै आएर सृष्टि चक्रको सारा रहस्य तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। तिमी बच्चाहरूले बुझेका छौ, अब भक्ति मार्ग खतम हुन्छ। कलियुगको अन्त्य अर्थात् भक्ति तल ओर्लिँदै आउँछ। ज्ञानले तिम्रो चढ्ती कला हुन्छ। तिमीले उच्चभन्दा उच्च पद पाउँछौ, फेरि त्यो प्रारब्धको सुख घट्दै जान्छ। भक्ति त यहाँ जति हुन्छ त्यति अरू कहीँ हुँदैन। भक्ति आधा कल्प चल्छ, द्वापर सुरु हुन्छ र अरू धर्म स्थापना हुन सुरु हुन्छ। त्यसै बेलादेखि भक्ति सुरु हुन्छ। भक्ति पनि पहिला धेरै राम्रो हुन्छ, जसरी स्वर्ग पहिला धेरै राम्रो हुन्छ, फेरि बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ। भक्ति सुरु हुँदा पहिला सुरुमा शिवका पुजारी बन्छन्। आधा कल्प कुनै पूजा हुँदैन, फेरि भक्ति मार्ग सुरु हुन्छ र अरू धर्म पनि सुरु हुन्छन्। यति भक्ति अरू कसैले गर्न सक्दैन।
पुरा आधा कल्प भक्ति चल्छ, यो पनि तिमी बच्चाहरूलाई थाहा छ। बाबा जसले सारा विश्वलाई सद्गति दिनुहुन्छ, स्वर्गको मालिक बनाउनुहुन्छ, उहाँ दूर देशको मुसाफिर बाबा आउनुभएको छ नै हामी बच्चाहरूलाई फेरि स्वर्गको बादशाही दिन। वर्षा पनि कति जबरजस्त छ, तर एउटा कुरा पनि कसैको बुद्धिमा बस्दैन। यहाँ कति भक्ति गर्छन्, कति मन्दिर छन्, यहाँ त धेरै मन्दिर छन्, अहिले तिमीलाई थाहा छ यी कसका मन्दिर हुन्। पहिला सुरुमा त शिव बाबाका मन्दिर बन्छन्, फेरि बन्छन् देवताहरूका। ती मन्दिर पनि तिम्रो सामुन्ने देखिएका छन्। एकातिर शिव बाबाको पूजा गरिरहन्छन्, अर्कातिर शिव बाबाले तिमीलाई पूज्य बनाइरहनु भएको छ। तिमी यहाँ आएका छौ पूज्य देवता बन्न। जति पनि देवताका पुजारीहरू छन्, वास्तवमा तिनीहरू पनि यहाँ आएर ब्राह्मण बन्छन्। बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। सबैले सँगसँगै त पढ्न सक्दैनन्, समय लाग्छ। कल्प पहिला पनि जसले पढेका थिए तिनीहरूले नै फेरि पढ्छन्। एक अर्कालाई पढाइरहनु छ। सबैलाई बाबा र सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ, जसबाट मानिस स्वर्गका मालिक बन्न सक्छन्। भन्नुहुन्छ त्यही ज्ञान आएर बुझ। तिमी बच्चाहरूको बुद्धिमा छ यो नाटकले कसरी चक्कर लगाउँछ। कसैले पनि लाखौँ वर्षको कहानी त सुनाउन सक्दैनन्। तिमीलाई थाहा छ 5000 वर्ष पहिला के थियो, कसको राज्य थियो। यही हामी पूज्य देवी देवताहरूको राज्य थियो, याद आयो नि। हामी पूज्य थियौँ, फेरि पुजारी बन्यौँ। पहिला यो थाहा थिएन। हामी नै पूज्य देवता थियौँ, फेरि हामीले 84 जन्म लियौँ। 84 जन्मको कहानी लक्ष्मी नारायणको हो। तिमीले आफ्नो 84 जन्मको कहानी सुनाउँछौ। उनीहरूलाई त बसेर आफ्नो कहानी लेख्न धेरै समय लाग्छ। तिमीले एक मिनेटमा 84 जन्मको कहानी बताउन सक्छौ। उनीहरूले त एक जन्मको कहानी लेख्छन्, बचपनमा के के गरे यसको पनि आफ्नो कहानी बताउँछन्। हामीले 84को चक्कर कसरी लगाउँछौँ, एकको त कुरा होइन, धेरै ब्राह्मण छन्। तिमीले नै यो चक्रको विषयमा बुझेका छौ। यो चक्रको विषयमा बुझेपछि तिमी राजा रानी बन्छौ र फेरि अरूलाई पनि बनाउँछौ। भक्ति पनि तिमीहरूले जस्तो अरू कसैले गर्दैनन्। अरू जति पनि मठ पन्थ धर्म आदि छन् ती हाम्रै भक्तिको समयमा स्थापन हुन्छन्। पहिला सुरुमा हामी फुलहरूको वृक्ष कति सानो थियो, रुहानी गार्डन थियो, तिमी चैतन्य फुल थियौ। यसलाई भनिन्छ फुलहरूको बगैँचा। फेरि त्यही बगैँचा काँडाहरूको जङ्गल बन्दै जान्छ। यस समयमा सबै काँडा बनेका छन्। फेरि काँडाबाट फुल कसरी बन्नु छ, यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। एक अर्कालाई दुःख दिनु काँडा लगाउनु हो। विद्यार्थी जीवन सबैभन्दा श्रेष्ठ हो। Student life is the best भनिन्छ। त्यो जीवन धेरै राम्रो हुन्छ। बच्चा बच्चीहरूले धेरै खुसीमा पढिरहन्छन्। विवाह गरेपछि एक अर्कालाई काँडा लगाउन सुरु गर्छन्। सतीमा कसैले काँडा लगाउँदैनन्। अहिले तिमी फेरि फुल बन्छौ। तिमीलाई थाहा छ यहाँ स्वर्ग हुँदा कति अपार सुख थियो। सुनका खानीहरू थिए। अहिले ती खानीहरू खाली भएका छन्। फेरि तिमीलाई भरपुर सुन मिल्छ। यहाँ नै सुन हिरा जवाहरातका खानीहरू थिए। त्यस समयमा अमेरिका आदि केही पनि हुँदैन, मुम्बई पनि हुँदैन। बडो अचम्म छ नि। कलियुगको अन्त्यमा कति पनि सुन देखिँदैन। फेरि सतीको आदिमा यति सुनका खानीहरू भरपुर हुन्छन्, सुनका महलहरू बन्छन्। बडो अचम्म छ नि। त्यहाँ खानीहरूबाट कति धेरै सुन निकाल्छन्। जसरी यहाँ माटाका इँटा बन्छन् त्यसरी नै त्यहाँ सुनका इँटा बन्छन्। माया मच्छन्दरको खेल देखाउँछन् नि। ध्यानमा देख्थ्यौ यहाँ त सुन नै सुन छ। अवश्य सतयुगमा सुन हुन्छ। यहाँ त हेर माटाका इँटा पनि मिल्दैनन्। जति इँटा यहाँ पैसाले मिल्छन् त्यति त्यहाँ सुनका इँटाहरू सित्तैमा मिल्छन्। रात दिनको फरक छ। त्यसैले किन पुरुषार्थ नगर्ने?
नयाँ दुनियाँमा उच्च पद पाउनको लागि। यहाँ मोहजालमा किन फस्ने? बाबा भन्नुहुन्छ, पुराना सम्बन्धहरूमा तिमीले कति दुःख पाउँछौ। बाबा यस्तो भन्नुहुन्न, यिनीहरूलाई छोडिदेऊ। केवल बुद्धियोग एक बाबासँग लगायो भने तिमी विश्वको मालिक बन्छौ। मन मना भवको अर्थ नै हो मलाई याद गर र विष्णु चतुर्भुजलाई अर्थात् विष्णुपुरीलाई याद गर। मूल हो नै एउटा शब्द। भक्ति मार्गमा त धेरै पञ्चायत हुन्छन्। अहिले तिमी सबै आत्माहरू आशिक हौ, एक मासुक परमपिता परमात्माका। उहाँले तिमीलाई सुखधामको मालिक बनाउनुहुन्छ। सबै आत्माहरूले उहाँलाई याद गर्छन्। तिमी रुहानी आशिकहरू रुहानी मासुकका एक पटक मात्रै बन्छौ, बाँकी त सबै मानिस हुन्। जिस्मानी आशिक मासुक। अहिले आएर बेहदका आशिकहरूलाई बेहदको मासुक मिल्नु भएको छ। उहाँलाई भन्छन् पनि आउनुहोस्, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। उहाँ एकलाई नै पुकार्छन्। तिमीलाई थाहा छ हाम्रो आत्मा पतित बनेको छ, त्यसैले पुकार्छन् पतित पावन आउनुहोस्। कुम्भको मेला लाग्छ, कतिले गएर गङ्गा स्नान गर्छन्, फाइदा केही पनि हुँदैन, पावन कोही पनि बन्दैन। अहिले बाबा आएर ज्ञान वर्षा गर्नुहुन्छ। तिमीमाथि ज्ञानको वर्षा भइरहेको छ, जसबाट फेरि काँडाको जङ्गल फुलको बगैँचा बन्छ। तिमीलाई थाहा छ हाम्रो राज्य हुँदा त्यति बेला त्यहाँ कोही पतित हुँदै हुँदैन। सारा विश्वमा ज्ञान वर्षा हुन्छ, सबै थोक हराभरा हुन्छ। हिरा जवाहरतका खानीहरू पनि नयाँ बन्छन्। अब तिमी बच्चाहरू कति खुसी हुनुपर्छ। सामुन्ने देख्छौ बेहदको बाबाले बसेर सम्झाउनुहुन्छ, तिमीले मलाई याद गरेमा तिम्रो विकर्म विनाश हुन्छ। तिमी जहाँ बसे पनि ज्ञान स्नान गर, बुद्धिमा बाबाको याद भइरहोस्। त्यहाँ त याद गर्ने फुर्सद हुन्छ। बाबालाई जति याद गर्छौ त्यति कमाइ हुन्छ। यादबाट नै कमाइ हुन्छ। यस्तो कहिले सुन्यौ यादबाट कमाइ हुन्छ? कति ठुलो कमाइ छ। तिमी विष्णुपुरीको मालिक बन्छौ। तिमीलाई थाहा छ हामी आत्माहरूका पिता निराकार हुनुहुन्छ। उहाँले यस शरीरको आधार लिनुभएको छ। भगीरथको पनि वर्णन छ नि, भाग्यशाली रथ, जुन रथमा परम पिताको परम आत्मा विराजमान हुनुहुन्छ। आत्माको रथ तयार भइसकेपछि तुरुन्तै आत्मा आएर प्रवेश गर्छ। बाबाले त केवल यस रथमा आएर ज्ञान दिनुहुन्छ। यिनको पनि धेरै जन्महरूको अन्त्यको जन्ममा वानप्रस्थ अवस्था भएपछि बाबा भन्नुहुन्छ, म आएर यिनमा प्रवेश गर्छु अथवा यस रथमा विराजमान हुन्छु। बाँकी कुनै घोडा गाडीको रथको कुरा होइन। अहिले तिमीलाई यो ज्ञान मिलेको छ। बाबा सामुन्ने बसेर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। तिमीलाई त धेरै खुसी हुनुपर्छ। लोकसेवाको परीक्षाको लागि पढेका रहेछन् भने बडो नशा हुन्छ। त्यो हो सबैभन्दा उच्च परीक्षा। तिम्रो पनि यो पढाइ हो, यो भगवानको पाठशाला हो। अब प्रश्न उठ्छ, भगवान को हुनुहुन्छ? के श्री कृष्ण वा शिव बाबा भगवान हुनुहुन्छ? सबैका भगवान को हुनुहुन्छ? एक निराकार बाहेक श्रीकृष्णलाई त सबैले मान्दैनन्। सबै आत्माहरूका पिता उहाँ निराकार परम पिता परमात्मा हुनुहुन्छ। उहाँ सदैव परमधाममा रहनुहुन्छ। बाबा एकैपटक आउनुहुन्छ बच्चाहरूलाई स्वर्गको मालिक बनाउन। तिमीलाई थाहा छ उहाँ बाबाले नै कल्प कल्प आएर हामीलाई रङबाट राव अर्थात् राजा बनाउनुहुन्छ। भारत अहिले रङ्क छ नि, फेरि अर्को जन्ममा के बन्नु छ तिमीलाई सबै साक्षात्कार भएको छ। विनाशको पनि साक्षात्कार गरेका छौ, स्थापनाको पनि साक्षात्कार गरेका छौ। भगवानुवाच, मैले तिमीलाई राजाहरूको राजा बनाउँछु। धेरै दान पुण्य गरेका रहेछ भने कसैलाई अल्पकालको सुख मिल्छ। राजा परिवारमा जन्म लिएर फेरि तुरुन्तै मर्छन्, कोही गर्भमा पनि मर्छन्, कोही लुला लङ्गडा काना बन्छन्।
जस्तो कर्म गर्छन् त्यस्तै पद पाउँछन्। अब बाबाले तिमीहरूलाई त राजाहरूको राजा बनाउनुहुन्छ। तिमीले भन्छौ हामी बलियार जान्छौँ, त्यसो भए अवश्य राज्य भाग्य पनि तिमीले पाउँछौ। यो भारत खण्डलाई महादानी खण्ड भनिन्छ। यहाँ धेरै दान पुण्य गर्छन्। त्यो दान पुण्य फेरि सुरु हुन्छ भक्ति मार्गमा। तर बाबाले तिमीलाई 21 जन्मको लागि दान दिनुहुन्छ। अब तिमी बाबामाथि बलियार जान्छौ। तन मन धन सबै थोक दियौ। अब बाबा भन्नुहुन्छ ट्रस्टी भएर रहनुपर्छ। आफ्नो घरबार सम्हाल, सबै शिव बाबाको हो, म हजुरको हुँ, हजुरलाई नै याद गर्छु, दिलबाट समर्पण गर्छन्। बाबा भन्नुहुन्छ बस्न त महलमा बस, घुम फिर, मोज मनाऊ, केवल मलाई याद गर्छौ भने तिमी धेरै खुसी हुनेछौ। तिमी विश्वको मालिक थियौ, अब फेरि तिमीले पुरुषार्थ गरेर त्यही विश्वको मालिक बन्छौ। बाबा सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, यस योग बलले नै तिमी विकर्माजीत बन्छौ। बाबाको यादले तिमी विश्वको मालिक बन्छौ। अच्छा, मिठी मिठी सिकिलदी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा राजाई पद पाउनको लागि बाबामाथि पुरा पुरा बलियार जानु छ। तन मन धन सबै समर्पण गरेर ट्रस्टी भएर रहनु छ। विकर्माजित बन्ने पुरुषार्थ गर्नु छ। दोस्रो पोइन्ट, यादमा नै कमाइ छ, त्यसैले निरन्तर यादमा रहने पुरुषार्थ गर्नु छ। यस्तो रुहानी फुल बन्नु छ जसबाट फुलको दुनियाँका अधिकारी बन्छौ। भित्र कुनै पनि काँडा रहनु हुँदैन। वरदान, एक बाबामा सारा संसारको अनुभव गर्ने बेहदका वैरागी भव। एक बाबामा सारा संसारको अनुभव गर्ने बेहदका वैरागी भव। विस्तारमा, बेहदका वैरागी उनीहरू नै बन्न सक्छन् जसले बाबालाई नै आफ्नो संसार मान्छन्। जसको बाबा नै संसार हुनुहुन्छ उनीहरू आफ्नो संसारमा नै रहन्छन्, अरूतिर जाँदै जाँदैनन्। अनि स्वत किनारा हुन्छ। संसारमा व्यक्ति र वैभव सबै आउँछ। बाबाको सम्पत्ति नै तिम्रो सम्पत्ति हो। यही स्मृतिमा रहेमा बेहदका वैरागी बन्छौ। कसैलाई देख्दा देख्दै पनि देख्दैनौ, देखा नै पर्दैनन्। स्लोगन, पावरफुल स्थितिको अनुभव गर्नको लागि एकान्त र रमणीकताको सन्तुलन राख। पावरफुल स्थितिको अनुभव गर्नको लागि एकान्त र रमणीकताको सन्तुलन राख। अव्यक्त इसारा, ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। जसरी किल्ला बाँधिन्छ, जसबाट किल्लाभित्र प्रजाहरू सुरक्षित रहन सक्छन्। एक राजाको लागि सानो कोठा बनाउँदैनन्, किल्ला बनाउँछन्। तिमीहरू सबैको पनि स्वयंको लागि, साथीहरूको लागि, अन्य आत्माहरूको लागि ज्वालारूप यादको किल्ला बाँध। यादको शक्तिको ज्वाला भयो भने हरेक आत्माले सुरक्षाको अनुभव गर्नेछ। ओम शान्ति।